आज साउन 30 गते बुढालाई जिउ दुख्यो होला, म तेल लगाइदिनु लाएँ, जिउ दुखेको छ हो बुढो, माया गरेँ मैले साउन महिना। अब तेल अब भदौ लगाइदिने बेला भयो, भदौका कति कुरा छन्। अब तपाईँलाई जिउ दुखेको छ, ल छोरो लगाइदिए, तँ पनि तेल लगाइदिए बाबुलाई, बाबुलाई उल्टै जिउ दुख्यो अरे,
मक्ख परेर क्या किन नपरे म
खट्टु तानेर फालिदियो भने अनि बाबु जिउ पर्छ।
धेरै पछि बालाई तेल लाउँदैछु।
आफै।
आफ्नो बुढालाई जिउ दुखिया तपाईँलाई थाहा हुन्छ होइन?
जिउ मलाई दुखेपछि बुढोलाई पनि दुख्यो भन्ने ठान्छु म त, त्यही हो।
30 साउन 2083 साल शनिबारको बेलुका पख हामीले आज छिटै खाना खायौँ 6 बजीतिर सामूहिक रूपमा। अनि त्यसपछि बाबालाई तेल लाउनु खोजिरहेको छौँ। बुढेसकालको शरीरमा चाहिँ
तेल लगाएर मान्नु पर्ने
यसै पनि दुःख हुन्छ होइन।
हो।
अनि
कस्तो फुलेको नि बुढा, कत्रा औँला भएको।
एक प्रकारले अब आमा पनि बिरामी हुनुहुन्छ, तर बा हेरी आमा अलिक कम बिरामी हो कि जस्तो लाग्छ फेरि कहिलेकाहीँ चाहिँ। कहिलेकाहीँ चाहिँ बालाई असाध्यै सजिलो छ जस्तो पनि लाग्छ। अहिले बा र आमा दुवैजना हिँडडुल गर्न सक्नुहुन्छ र खुसीको कुरा त कति भयो बा आमा जान थाल्यो थेरापी? हजुर कति कति हो?
4 दिन भने
4 दिन हो। यहाँ जरङखुमा एउटा थेरापी सेन्टर छ जहाँ चाहिँ थेरापीमा के हुन्छ आमा भनिदिनु र तपाईँकै मुखारबिन्दबाट।
थेरापीमा अब नानीहरू बस्दा छन् केटीहरू, अनि खाटहरू छ, खाटमा मजाले सुत्ने, तातो आउँदो रहेछ खाट।
तातो खाटमा।
त्यहाँबाट अनि एकपट्टि खाटमा सुत्ने, अनि अर्कोपट्टि फेरि अर्कोपट्टि सुत्नु जाँदा ठुटोले मसाज गर्दो रहेछ पुच्छरमा। त्यस्तो आज 4 दिन भयो होला मैले गएको,
कस्तो भइरहेको तपाईँलाई 4 दिनको अनुभवमा?
खोइ केही पनि अनुभव पाउनै सकेको छैन अहिलेसम्म त।
दुख्यो कि कम हो कि केही केही त भयो नि।
थाहा छैन, अलिकति सँगसँगै अलिकति हो कि भन्ने जस्तो भएको छ र त्यति हो। त्यो पनि कतिखेर कतिखेर फेरि छैन जस्तो पनि बनाएको।
तपाईँ यहाँ त्यहाँसम्म हिँडेर जानु पऱ्यो, तपाईँको शरीरलाई त्यसले फाइदा पुर्याएन
फाइदा पुर्याए,
हो। मान्छेहरूसँग घुलमिल हुनुहुन्छ,
हिँडेर जाने हिँडेर आउने।
अरू रोगीहरूसँग भेटिन्छ, आफ्नोभन्दा अरू रोगीहरूको दुःख देखेर अथवा आफूभन्दा कम दुखीहरू देखेर ओहो रोगको कारणले म पनि ठिकै रहेछु भन्ने तपाईँलाई एउटा मानिसहरूसँग अन्तर्क्रिया गर्दाखेरि होइन, छलफल गर्दाखेरि झन् स्वास्थ्य हुनलाई उत्प्रेरित गर्छ क्या।
मभन्दा हो
तपाईँ गीत गाउने मान्छे गाउँ जाँदाखेरि गीत गाउँदै जानुहुन्छ होला बुढा, आज त बुढाबुढीसँगै हिँड्ने होइन तपाईँहरू।
हो नि,
अनि यो उमेरमा आएर सँगै हिँड्न पाउनु भने ठुलो होइन। तपाईँले भिडियो चाहिँ किन नबनाए? सेल्फी भिडियो बनाउँदै
म पनि जान्दिनँ, बाले पनि जान्दैन, अनि के गर्नु।
एउटा भिडियो यस्तो ट्याक्क राख्ने, म यहाँ सिकाइदिउँला, अनि ल बुढा हामी अब जान लाग्यौँ भने त्यस्तो त्यस्तो बनाउनु के भए होइन, रमाइलो गर्ने त हो नि, अरूलाई पनि त्यसले उत्प्रेरित गर्छ।
हो
तपाईँ भिडियो बनाउनु त बन्नु पर्ने मान्छे हो त। अक्सिजन कम भएको बेला हाई आउनु भने चाहिँ
होइन, यस्तो यस्तो चर्किन्छ कि यो माथिको
ए मैले बुझेँ बुझेँ बुझेँ, देखाउनु परेन।
यहाँ यहाँ यो टन्नै भरिएर चर्किन्छ।
भदौ रुख पनि लाग्नु लाग्यो भोलिबाट त, भोलि होइन, भोलि मसान्ति होइन,
पर्सिबाट लाग्नु भयो।
पर्सिबाट त।
फुपू भदै छुट्टिने बेला आयो।
भदौमा किन
साउन फुपू भदौ भदै
त्यस्तो भन्ने चलन थियो?
फुपू भदै छुट्टिने बेला।
के भन्ने त्यो भन्ने
अनि कस्तो झरी पर्छ
भदौमा?
त्यो सौरातीमा
एउटा गीत छ नि, साउने खोला उर्लेर आउला, माछा मार्नु दुवाले छेकेर, माछामा यति
साइनी छेकेर म त मायालाई देखेर।
साउने खोला उर्लेर आउला, माछा मार्नु दुवाले छेकेर, म त आएँ तिमीलाई देखेर।
मार्ने दुवाले छेकेर म त मायालाई देखेर।
टङ टङ रङ टङ रङ गर्छ। के भन्छ, हिमालको डाँफे चरी नाको मैना बिर्सनेलाई होइन।
मैदानको
टिक्रिउँ टिक्रिउँ साउने खोला उर्लेर आउला,
माछा मार्ने धुवाले छेकेर म त तिमीलाई देखेर।
म त आएँ तिमीलाई देखेर। हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहरहरू त्यो फेरि भएर आउँछ। तपाईँलाई आउने अर्को मिठो गीत थियो नि अहिले हामीले सुने,
के सुनेको थियौँ है?
दुई तिनटै गीत सुनेको थिएँ, कस्तो मन पर्ने।
साउने खोला उर्लेर माछा मार्ने दुवाले छेकेर म त तिमीलाई देखेर।
ऊ त मोबाइल ल्याउनु त, म तपाईँको गीत मोबाइल बजाउनु यस्तो मिठो तपाईँ हामी गीत गाउँ। बुढाले त्यो गीत गाएको कहिले पनि सुनेको छैन होला तपाईँले।
गीतै गाउनु
गीत सुन्न चाहिँ सुन्ने होइन,
सुन्न पनि त्यति सुन्दैनन्।
हो? यो हामीले भनेको गीत बुझ्नुहुन्छ कि हुनुहुन्न त बाले?
के
ए रातो रानीले त हो। यस्तो तपाईँले यस्तो गर्नु, हात यस्तो, हात यस्तो, यो योगा हुन्छ। अनि सँगै गाउनु। बा हात माथि, बा
मार्दैन मार्दै बाह्रै
होइन, यो ठिक छ। होइन त हात माथि राख्नु तपाईँलाई राम्रो हुन्छ। रातो रानी फुले झैँ साँझमा, रातो रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर।
ले झैँ साँझमा कलेजी माझमा र काठमाडौँ सहर
बा हाँसिरह
घुमाउनु
काठमाडौँ सहर, रातो रानी फुले झैँ साँझमा, ल्याउ कलेजी माझमा मनको रहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर।
कलेजी माझमा पानको रहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर, काठमाडौँ सहर।
आउँछ त्यहाँ बच्चाहरू पनि बोल्छ। हात उल्टा नआउने, हात चाहिँ यस्तो गर्नु, यस्तो तपाईँलाई फाइदा हुन्छ, यस्तो थोरै। पोते झुला माया भाकेर
कान्छीलाई घुमाउने काठमाडौँ सहर, घुमाउने काठमाडौँ सहर।
एकछिन यसो गर्नु।
कलेजीमा
मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर।
रहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर, घुमाउने काठमाडौँ सहर। रेडियोले नि भन्ने होला यो।
यो त कहाँ फेमस हो नि, रेडियो गीत हो नि।
यसले भन्ने हो त?
हजुर।
रमाइलो।
ए अनि त्यसो भैँसी लड्यो भन्ने छ नि, त्यो मनपर्छ डेजी बराइलीको।
रमाइलो। कान्छीलाई घुमाउने काठमाडौँ सहर, घुमाउने काठमाडौँ सहर। कलेजीमा कानको रहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर, घुमाउने काठमाडौँ सहर।
हो त्यो। अब त्यसपछि यो चाहिँ भैँसी लड्यो भने बडा मिठो डेजी बराइलीको। तपाईँले गाउनुहुन्छ यो त भैँसी लड्यो त कस्तो विरह छ नि यसमा
आज भैँसी कहाँ चर्यो कर्णेलीको तिरमा, भाडो टिपी चिल्ले लयो कुखुरा लड्ने भिरमा।
होइन? त्यसमा भन्छ हेर्नु, यो चाहिँ अलिक फरक हो गीत, गीतको बोल अलिक फरक छ।
भैँसी लड्यो है माया भिरबाट हेर, 960 माया गइहाल्यो लौकेर।
यसरी हार्मोनियम बजाएर हो, त्यही हो त्यो गीत। यसरी पुरा हार्मोनियम यसरी। सानो चाहिँ है माया हिँड्दछ डुलेर, तरुनीको है माया आफैमा भुलेर,
है माया काखैमा भुलेर,
छोरा चाहिँ है माया हिँड्दछ डुलेर, तरुनीको है माया गफैमा भुलेर।
डुलेर है माया काखैमा भुलेर।
बाह्रको लेन अब अलिक गोल्डी फर्किँदैछ। यो छोरालाई हेर छुट्टी खेर।
है माया।
हात चाहिँ यस्तो गर्नु, एकदमै एक्सर्साइज हुन्छ। सबै नै हो तेरो। त्यति मात्र गर्दा शरीरलाई धेरै एक्सर्साइज हुन्छ।
है माया भिर।
दार्जिलिङ सहरमा हिँडेर कि यो दार्जिलिङको कथा कि
भैँसी छोड्यो अर्काको घरमा, आफू गयो दार्जिलिङ सहरमा।
दार्जिलिङ सहरमा।
जै होटेलमा पस्यो, मुनि खाना मुनि बस्यो, घर घर। है माया भिर बजाएर 960 माया गइहाल्यो लौकेर। 960 माया गइहाल्यो लौकेर। ऐ माया गफैमा भुलेर।
यो राम्रो है। ए गल्ली त चारै ए रङ गीत हो यो त।
चराई बन्द भएछ। लाई कसरी भेटौँ हरिलाई, कसरी भेटौँ अब हरिलाई।
भन। हेलो boys, welcome. त चारै बन्धु भए यता उता।
बन्द भएछ
ए तेल चाहिँ तेल लाई गोला मारिदिउँ न।
भेटौँ हरिलाई,
त्यहाँ तेल चाहिँ कहाँ छ? पोखमा
भेटौँ हरिलाई।
बोक्नुमा के हेर्ने? ल भयो। नारायण ल खै आमालाई मिलाइ भयो नि।
कहिले तेल लगाएन यो पुटेलाई,
उठ्नु उठ्नु।
आज पुटे मलाई बिस्तारै।
अग्लो होटो बाटो चिप्लो कहीँ मेरो पाउ पेट लागि पाउनु हुँदैन कहीँ मेरो पाउ चारै बन्द भएछ।
हेर पसिना कस्तो आएछ होला। चरै बन्द भएछ भेटौँ अब हरिलाई, भेटौँ हरिलाई।
तालो पनि तपाईँको छिटो छिटो क्या
यस्तो मिठो लाग्दैन थियो रेडियोले भन्दा, कस्तो मजाले सुन्थेँ म त, मानेको सुन्थेँ।
धुनै मलाई गीत हो नि यो त।
त चारै बन्द भएछ, कसरी भेटौँ म हरिलाई।
यो अर्को।
अनि फुर्क्याउनु न त भाइ।
सिरिया सिरियामा हातमाथि यस्तो।
फुलको
बासना सुन मेरो निर्माया, मायालु आयो निकान्छै फाल रहँदै, नबोले पनि हाँसन सुन मेरो निर्माया, सानो निकान्छी सानो नौतले घरको वासम्म सुन मेरो निर्माया, र हाम्रो निकान्छी भेट भएको छैन। भयो त नि? गर्छ नि?
निर्माया।
उता आउँछ। उता टोइलेट ल्यायो उता। टोइलेट खुट्टा ल्याउनु। टोइलेट ल्याउनु? ए?
लाउनु पर्यो, तेल लाउनु डल्लो खुट्टा जिउ दुख्यो, जम्मै जिउ दुख्यो।
ऊ, टोइलेट।
अलिअलि भयो अरे ल तेल
यस्तो।
कसलाई दिउँला आयो निकान्छ परिवार सुन मेरी निर्माया।
निकान्छ कालै साँचे
लगाउँला माया
जनमभर सुन मेरी निर्माया।
यहाँ छ यहाँ।
मान्छेहरू क्यामेरा
यहाँ पसिना।
क्यामेरा जगाउनु न।
ए खोल्दैछु ल।
त्यो क्यामेराको अगाडि अगाडि जानुभयो हाम्रो दिदीले।
ऊ
सिक्ने
कोइराला राखी।
किन लाग्दैन छिटो?
यो आदि
मलाई जुन ट्रिक भनेको थियो, त्यो ट्रिक लाग्यो।
निकाल्छ बोगन डाली सुन मेरी निर्माया कान्छी हुन्छ।
बाबाले हाम्रो गाडीको नाम के हो त्यो?
सुन मेरी निर्माया।
स्पाइडरम्यान टिकलाइन क्यान्सर भनेर छ। म त गाडीको ठिक गरेँ।
सुन मेरी।
तपाईँलाई कटर कटरमा हुने मन पर्दैन?
हाँ?
कट्टर कट्टर हुने गीत मन पर्दैन?
कटर कटरमा तिम्रो के नै आयो मोटरमा।
अँ। हो नि। यो चाहिँ राम थापाले गाएको गीत रहेछ, राम थापा र तारादेवीको। तारा थापाको। के अरे गान्छ आएर हामी केही बोल्दैन।
तपाईँको तारु काटिरह।
छैन।
ऊ आउनु मोबाइल अगाडि आएर छोराले।
तर त्यो समाज देखायो बुवाको पानी खान्छ त्यो बुवाले आफ्नो हो यो लाग्यो त्यो मेरो पसिना देखाएको छ। मैले के गरिरहेको छु भन्नु त्यो।
ठुलबाले चाहिँ होइन बुवालाई पुरो मारिदिनु भयो, आमाको खुट्टा मारिराख्नुहुन्छ। अनि यहाँ चाहिँ के बजिरहेको अरे?
ए भाइ त्योसँग त्यो खाट्नु हो नि। कोमल राति
अहै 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 ल ल ल ल ल।
ले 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 ले।
गोरु ब्याउँदैन तिमीलाई ज्वाइँ भन्न त्यति सुहाउँदैन, तिमीलाई ज्वाइँ भन्न त्यति सुहाउँदैन। हामीलाई देखाइ, हामी हेर्नु त्यतिकै एक कहाँ देखाएको मैले?
के मलाई मलाई बिग्रियो यिनीहरू त।
गोरु ब्याउँदैन। कस्तो हाल्छ त्यसमा है, मजा लाग्यो।
मजाले फकाइदिएछ खालि मुवाको पानी लाग्यो त्यो। त्यो पातामा सुत्ने बेला पनि झन् साह्रो कस्तो महादेवले कति पानी होला महादेव भातै पानी पानी भयो त्यो महादेव।
कटर कटरमा
आयो मोटरमा।
हँ?
पैताला राम्रो जहिले नि पैतालामा तेल लगाएर सुत्ने है, त्यो पालीसम्म सुत्छ अरे, यो नसामा पाली सुत्छ अरे, यस्तो राम्रो गर्छ अरे त्यसले। पानी छोड्दैछ कि कस्तो फुलाइदिएको
ल अब यो नहाल्ने यहाँ तपाईँलाई बेर लाग्ने होला, भिडियो लाग्दै भान्सा भनिदियो।
The video is end.
कहिले कहिले भिडियोहरू नि।